शुभ सन्ध्या। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापा, Amar Lama general secretary, Darjeeling municipality chairman लगायत भर्खरै हामीले है दार्जिलिङ जिल्ला कोअपरेटिभ ब्याङ्कको जुन जिल्ला स्तरीय चुनाव हुन्थ्यो, चुनावमा हामीले हाम्रा उम्मेदवार उभारेको थियौँ। यसमा अन्य पनि हाम्रा उम्मेदवार थिए पार्टीका, यो पनि भन्न सुहाउँदैन हाम्रो मात्रै हो भनेर दुई चारजना हाम्रो भित्र छुट्टिनु भएको थियो, त्यसको नि म कारण तपाईँहरूलाई बताउँछु। यसपालि फर्स्ट टाइम हामीले एउटा एकमुष्ट भएर लडेको थियौँ, किनभने चुनाव हजुर यो चुनाव अलग्गै हुन्थ्यो। यो पहिला दार्जिलिङ डिस्ट्रिक्ट एउटा हुँदा दार्जिलिङ भनेर नाम थियो, यसो कतिवटा दार्जिलिङ डिस्ट्रिक्टको कतिवटा हेड अफिसहरू कालिम्पोङमा छ। त्यस्तै दार्जिलिङ कोअपरेटिभ ब्याङ्कको डिस्ट्रिक्ट चाहिँ कालिम्पोङमा थियो हेड अफिस। अहिले दुईवटा डिस्ट्रिक्ट भएको छ। यो दुईवटा डिस्ट्रिक्टको इलेक्सन धेरै साल 2 सालदेखि रोकिएको थियो, बोर्ड अफ डाइरेक्टरले चलाउँदै थियो र जीटीए चिफले एडमिनिस्ट्रेटर लागेर चल्दै थियो र जीटीए चिफले बङ्गाल सरकारलाई लेखेर दिएपछि, श्रीमान अनित थापाले लेखेर दिएपछि यो चुनाव झट्टभन्दा झट्ट गराउनुपर्छ। यो चुनाव नभएकोले गर्दा धेरै असुविस्ता भयो, ब्याङ्किङ कुरामा असुविस्ता भयो, हाम्रा कृषकहरूले समयमा लोन पाएनन्, हाम्रा नोकरी गर्ने इसिएसहरूले लोन पाएनन्, ब्याङ्कले लोन दिएन, थुप्रो असुविस्ता अप्ठ्यारो हुँदा यो कुरो उहाँसँग ल्याएर राख्दाखेरि उहाँले यो कुरो कलकत्ता मिनिस्टरलाई लेखिदिनु भयो र मिनिस्टरले इलेक्सन गर भनेर दार्जिलिङमा मात्र, बङ्गालमा थुप्रो ठाउँ गर्नुपर्ने तर दार्जिलिङमा मात्र फर्स्ट टाइम इलेक्सन गर्ने जिम्मा दिनुभयो। जीटीएलाई अर्डर आयो। अर्डर आइसकेपछि उहाँले भन्नुभयो र उहाँले यति नै भन्नुभयो तिमीहरूको जिम्मा भनेर मलाई लगायत हाम्रो टिम दुई तिनजनालाई जिम्मा लाउनु भएको थियो भन्ने। त्यहाँदेखि यस चुनाव सम्बन्धीमा कुरा भयो। चुनावमा धेरै असुविस्ता थियो। हेर्नुहोस् यो चुनाव के थियो भन्नुहुन्छ नि, पहिलाको चुनाव धेरैपल्ट हामी गएको कोअपरेटिभमा ब्याङ्कले आफ्नो म्यानेजर डाइरेक्टर क्यान्डिडेट दिन्थ्यो अनि ब्याङ्कले नै फिटिङ गरेर जिताउँथ्यो इलेक्सन, र इलेक्सन जिताइसकेपछि ब्याङ्कको कसको प्रमोसन कसको ट्रान्सफर त्यही मिलाउने काम मात्र ब्याङ्कले उनीहरूको सुविस्ताले गर्थ्यो। उनीहरूले बोर्ड अफ डाइरेक्टरले आफ्नो सिधा भन्दाखेरि राम्रो पाराले काम गर्न सक्थेनन्। यसपालि फर्स्ट टाइम चाहिँ एउटा बोर्ड हामीले दिन ट्राई गऱ्यौँ। यसमा हाम्रो पनि एक दुईजना क्यान्डिडेट छुटिए, हाम्रै भित्रको हाम्रै पार्टीभित्रको छुटिए, जो कम्ती मार्जिनले हारे हाम्रै पार्टीभित्रको, त्यो म भन्दिनँ, धेरैजना हामीभित्रको पनि थिए, हामीले त्यो समेट्नु सक्यौँ न छोटो अवधि र फर्स्ट टाइम हुनाले गर्दा। तर हामीले जो 11 जना क्यान्डिडेट एउटा नाम लिएको थियो त्यसमा हामीले आज सर्वप्रथम हाम्रो पार्टीको अध्यक्षको कुशल नेतृत्वले गर्दा हामीले 11मा 11जना जिताउन सफल भयौँ। यसमा जो यो एग्रिकल्चरसँग सम्बन्धित हो कोअपरेटिभ ब्याङ्क भनेको, जो कृषकहरूको आफ्नो ग्राम पञ्चायतमा एउटा दुईवटा ब्याङ्क छ, सोसाइटी छ, त्यो सोसाइटीले सालमा 2-4 करोड लोन बाँड्छ मान्छेलाई, अदुवा रोप्ने, आलु रोप्ने, दुनियाँभर खेती कृषक गर्ने, कसैले गाई पाल्ने, बाख्रा पाल्ने, र त्यो उनीहरूले फेरि सालमा उठाउँछ। त्यो हो प्याक्स, त्यो पाराले प्याक्स चल्छ। त्यसमा सँगसँगैमा त्यो प्याक्समा सानो सानो मिनी ब्याङ्क पनि छ, गाउँलेले पैसा राख्छन् निकाल्छन्, त्यो पनि गाउँमा धेरै ठाउँ चलेको छ र एकदमै राम्रो काम गरेको छ। 72वटा प्याक्स मिनी ब्याङ्कहरू पनि छ। र त्यो बाहेक बजारमा ठाउँ ठाउँमा तपाईँहरूले कोअपरेटिभ ब्याङ्क देख्नुहुन्छ, प्रपर्टी देख्नुहुन्छ, थुप्रो ठाउँ त्यो पनि चल्दैछ। त्यो सँगसँगैमा नोकरी गर्नेहरूको सबै डिपार्टमेन्टको, जस्तो गरी स्कुलको इसिसिएस भन्छ, employees credit cooperative society, high स्कुलको आफ्नो छ, जस्तै हेल्थको छ, विभिन्न डिपार्टमेन्टको एकजुट भएर कमसेकम पनि 15-20 जना मेम्बर भयो भने त्यो हुन्छ। त्यो बाहेक पनि कन्ज्युमर कोअपरेटिभ सोसाइटीहरू छ कमानतिर, कतिवटा ठाउँमा अर्को के अरे वुमेन्स कोअपरेटिभ सोसाइटीहरू पनि छ। यो सरकारले कोअपरेसन डिपार्टमेन्टले यी हाम्रा गाउँका बस्तीका छोडेका कृषकहरूलाई हाम्रा नोकरी गर्ने र लोन थापेर केही काम गर्छु भनेर लोन थाप्नेहरूलाई यी ब्याङ्कले सहुलियत दिएको छ। र फर्स्ट टाइम हामीले 11मा 11जना हामी कोही अगाडि लागेर कोही एउटा कुशल नेतृत्व एउटा सही व्यक्तिहरूलाई चुनेर देख्छौँ। त्यसमा पनि हेर्नुहोस् विभिन्न कुरा हुन्छ, विभिन्न पार्टीहरू पनि थिए, अन्य भूतपूर्व सभासदहरू पनि उम्मेदवार भएर यसमा लडेको थिए। हेर्नुहोस् भूतपूर्व सभासदहरू, भूतपूर्व भाइस चेयरम्यानहरू पनि लडेका थिए, बोर्डको मेम्बरहरू पनि लडेको थिए। हेर्नुहोस् यसमा सजिलो थिएन। त्यो बाहेक पनि सिधा भने पुरानो सिस्टम थियो।
पुरानो सिस्टममा भोट लड्थ्यो, जस्तै ब्याङ्कहरूले फिट गरेर क्यान्डिडेटहरू कति पठाएको थिए, तीहरू पनि दुनियाँभर यसमा लड्नु थियो, पछार्नु थियो। हाम्रो भित्रको कतिजना साथीहरूलाई नि हामीले छोड्न पर्यो, बाध्य हुनु पर्यो। तर आज यो एउटा उदाहरण देख्छौँ, यो अनित थापाको नेतृत्वमा पहाडले अब चाहिँ अनित थापालाई एक्सेप्ट गर्यो भन्नेको चाहिँ यो प्रमाण गरेको छ। यो खेलाँची चुनाव होइन, यो चुनाव खेलाँची चुनाव होइन। यो तल बस्तीको तल्लो गाउँलेसम्म जोडिएको छ। तल प्याक्सको पनि तल इलेक्सन हुन्छ, त्यहाँबाट पनि आफ्नो क्षेत्रबाट भोट जितेर आउनुपर्छ। त्यहाँ पनि दुईजना फिमेल दुईजना डाइरेक्टर दिनुपर्छ, तल एसटी एससी पनि कोटा फिलअप गरेर आउनुपर्छ। त्यहाँदेखि आएर एउटा सोसाइटीको चेयरम्यान हुन्छ र त्यो सोसाइटीले एक भोट मात्र लाउनु पाउँछ। त्यो सोसाइटीले उनीहरूले रिप्रेजेन्टेटिभ पठाएर एक भोट लाउनुपर्छ। त्यस्तो इसिसिएस त कोही हाई स्कुलको आफ्नो छ, प्राइमेरी एउटा सर्कलको आफ्नो छ, कुनै डिपार्टमेन्टको आफ्नो छ, त्यो इसिएस सानो कुरो। तर प्याक्स जुन छ यो चाहिँ सिधाभन्दा तलको कृषकसँग जोडिएको सङ्गठन हो। यो तलको कृषकको खेतीबारी सम्बन्धी, गाई पालन, वस्तुपालन, पशुपालनसम्म जोडिएको ब्याङ्क हुनाले गर्दा आज अब कृषकहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, हामीले तपाईँहरूलाई सही ठाउँमा दिन सक्छौँ। जस्तै अदुवा लोन बाँडिन्छ, अदुवा रोप्छ हामी छिटो लोन पाउँछ ढिलो, हेर्नु सिधा कुरो है। कतिवटा अन्य आलु रोप्ने लोन पाइन्छ, त्यो पनि ढिलो पाइन्छ। किन भन्दाखेरि यो ब्याङ्क र बोर्डको कतिवटा कुरो नमिल्दाखेरि साथीहरूले। र अब हामी सही समयमा सही कृषकहरूलाई सही लोनको सुविधा दिन्छौँ र अरू ब्याङ्कले दिनुपर्ने पनि सुविधा दिन्छौँ। हामीले योग्य, एकदमै योग्य उम्मेदवारहरूलाई उठाएका थियौँ। त्यो योग्यताको आधारले र पार्टी अध्यक्षको आशीर्वादले हामी जित्न सफल बनेछौँ। र म धेर भन्न चाहदिनँ, म अध्यक्षले पनि दुई कुरो राख्नुहुन्छ। उहाँ बोर्ड मेम्बर जो 11जना परिचय भएर जितेर आउनु भएको छ, विजय उहाँहरूलाई पनि म मेरो तर्फबाट हार्दिक शुभकामना शुभेच्छा दिँदै मेरो दुई कुरो यति राख्छु। धन्यवाद।
सबैलाई नमस्कार। सर्वप्रथम जीटीए चिफलाई अभिवादन टक्राउँदै र बोर्ड अफ डाइरेक्टरको इलेक्सनमा सर्वप्रथम त सबैलाई जसले पनि सहयोग गर्नुभयो धन्यवाद टक्राउँदै र विशेष म केशवराज पोखरेल आरकेएसपी हायर सेकेन्ड्रीको इसिसिएसबाट र दार्जिलिङ क्षेत्र रिप्रेजेन्ट गरेर म यसरी कन्टेस्ट गरेको थिएँ र विपुल मतले विजय भएर तपाईँहरू समक्ष आएको छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैलाई नमस्कार, म सञ्जयवीर सुब्बा। यो कोअपरेसनमा 2003देखि 17सम्म म्यानेजर गरेको अनि डाइरेक्टर र समितिको सेक्रेटरी अनि चेयरम्यान बसेको त्यो अनुभवको आधारमा समिति स्तरमा केही गर्नुपर्छ भनेर नवगाउँ पाप्रिङटार ग्राम पञ्चायत सहकारी समितिले मलाई यो जिल्ला स्तरको स्तरमा प्रतिनिधि पठाएको थिए र आज यो चुनाव जित्नमा हामी सफल भएका छौँ। धन्यवाद।
नमस्कार सरलाई, सबैजना उपस्थित सबैजनालाई। म चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेसन डिपार्टमेन्टबाट आएको। मेरो नाम श्रीमती किन्ले भुटिया। सब धन्यवाद।
सबैलाई नमस्ते। विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो जीटीए अध्यक्ष अनित थापाज्यूलाई र म समीर छेत्री, तुरुक मामरिङ कृषि उन्नयन सहकारी समिति र म पहिला 2001 देखिको म्यानेजरको पदमा काम गर्दै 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 आएर त्यसपछि प्रधान पनि भएँ यही काम गरेर, किनकि ग्रासरुटमा जानुपर्छ, सबैको मन जित्नुपर्छ। र अहिले आएर फेरि त्यही सोसाइटीको तुरुक मामरिङ जिपिएसकेबाट म अहिले त्यहाँको एउटा डेलिगेट्स भएर आएको थिएँ। नामाङ्कनको पत्र पनि भरेँ अनि मैले जित पनि हासिल गरेँ र यसको निम्ति सबैलाई मलाई जुन चाहिँ एउटा योग्यता देखेर मलाई विजय तुल्याउनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार। सबभन्दा पहिला त आज हामी जो विजय भएर आएको छु त्यसको निम्ति जीटीए चिफ साथै हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अनित थापाज्यू र उहाँको टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो नाम बाहिर त बोलाउँदा चाहिँ सिडी बान्ता भन्छ, तर मेरो अफिसियल नेम चाहिँ चन्द्रदास राई हो। म धजिया बस्ती जिपिएक्सक्यू सुकिया ब्रान्चबाट पर्छु अनि मसित 11वटा मेम्बरहरू थियो, जहाँ चाहिँ रङबुल सुनदा अरू पनि पर्छ। र झन्डै इसिएसमा म झन्डै 22-21 वर्ष चेयरम्यान भएर बसेँ नागरिक फार्म हायर सेकेन्डरी स्कुलमा। र म पछिल्लो साल पनि यो बोर्डमा इलेक्टेड भएर गएको थिएँ इसिएसएसबाट। अनि मिरिक ब्रान्चको चेयरम्यान थिएँ, सुकिया ब्रान्चको चेयरम्यान थिएँ र अरू ठाउँको पनि भाइस चेयरम्यान भएर मैले अनुभव बटुलेँ र यसपालि फेरि प्याक्स धजिया बस्ती जिपिएसक्यू प्याक्सबाट म एउटा उम्मेदवारको रूपमा खडा भएको थिएँ र मलाई पार्टीको आशीर्वादको कारणले गर्दा आज म क्यान्डिडेटबाट आज एउटा डाइरेक्टर भएर यहाँ आएको छु। यहाँहरू सबैलाई जसले मलाई भोट गरिदिनु भयो अनि मेरो उयसमा पर्नुहुने जति पनि जिपिएसक्यूहरू छ, शाखाहरू छ, यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
लुङचोक्रो जिपिएसके युएसबाट म आज दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ सोसाइटीको डाइरेक्टरको रूपमा आज चयनित भएको छु।
नमस्कार, म Raju Thapa, Shivkhola INA memorial high school लाई यहाँ स्कुलको चेयरम्यान, सेक्रेटरी साथै खरसाङलाई प्रतिनिधित्व गर्दै हामी यहाँ बोर्ड अफ डाइरेक्टरमा विजय हासिल गर्न सक्षम भएको छ। धन्यवाद।
नमस्कार, म लोकेश थापा, कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेको छु र मेरो इसिसिएस चाहिँ हो Shankar higher secondary school, ECCS limited.
नमस्कार। अध्यक्ष महोदयको अनुमति लिएर म मुन्ना पाख्रिन, मङ्पू रुरल प्राइमेरी इसिएसबाट, अनि म हाम्रो 16वटा जिटिएभरिको 16वटा सर्कलहरूलाई प्रतिनिधित्व गर्दै म आज यो बोर्ड अफ डाइरेक्टरमा चुनाव भएको छु। यहाँहरू सबैलाई धन्यवाद।
नमस्कार सम्पूर्णमा र विशेष जीटीए चिफको महोदयको अनुमति लिँदै म 38 नम्बर समष्टि अन्तर्गत लिङ्सेखा जीपी कोलाखाम सोसाइटीबाट आज यो जिल्ला स्तरीय बोर्ड अफ डाइरेक्टरमा चयन भएर आएका छु र यसमा माने विजय हुनमा मेरा होल टिम जसले मलाई सहायता गरे उहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिँदै र विशेष म पार्टीलाई म धन्यवाद दिँदै यो मेरो छोटो परिचय यहाँ राख्छु। धन्यवाद।
नमस्कार सबैमा, म Kishore Chandra Rai, retire cooperative inspector, भर्खर मात्रै रिटायर भएको र म दलपचन जिपिएसकेस कालिम्पोङबाट रिप्रेजेन्ट गर्दछु र मेरो 37 नम्बर समष्टिबाट म बिलोङ गर्छु र यो पार्टीको तर्फबाट म यो के अरे बोर्ड अफ डाइरेक्टरको इलेक्सन लड्नु पाउँदा म एकदमै खुसी छु र अनित थापा सरलाई अझै अलि हात बलियो बनाउनुमा सायद अब मेरो रिटायर लाइफ सायद यहाँदेखि सुरु हुन्छ होला।
तपाईहरुलाई सर्वप्रथम सबैलाई बधाई अनि आउने दिनहरूको लागि शुभकामना पनि टक्राउँछु। सायद यो जीटीए क्षेत्रमा दुईटा डिस्ट्रिक्ट पर्छ र जीटीए रिजनकै इलेक्सन मान्छु म यसलाई। अनि यो जीटीए रिजनको कोअपरेटिभ इलेक्सन धेरै महत्त्वपूर्ण इलेक्सन थियो। अनि यो लामो बोर्ड अफ एडमिनिस्ट्रेटर बनिएर चल्यो, तर बोर्ड अफ एडमिनिस्ट्रेटर बनिँदा चाहिँ मान्छेले सहुलियतदेखि वञ्चित हुन्छ। यो डेमोक्रेटिक रूपले चल्नुपर्ने हो, किनभने ग्रासरुटसम्म यसले सहुलियत पाउँछ, तर एडमिनिस्ट्रेटरले गर्दाखेरि चाहिँ उहाँहरू ग्रासरुटमा पाउनु सक्दैन। अनि त्यसले गर्दाखेरि धेरै हाम्रो मान्छेहरू वञ्चित थियो। विगत दिनमा पञ्चायत नहुँदा हाम्रो मान्छेहरू धेरै डिप्राइभ थियो भने, अनि यो पनि एउटा पहाडको लागि महत्त्वपूर्ण इलेक्सन थियो अनि मेजर इलेक्सन थियो। हेर्नुहोस्, जसरी अब हामीले जीटीए इलेक्सन लड्छौँ त्यस्तै अब यो कोअपरेटिभको लागि चाहिँ जीटीए रिजनको लागि चाहिँ जीटीए इलेक्सन जस्तै भन्दा पनि हुन्छ यसलाई। हेर्नुहोस्, र ठुलो इलेक्सन हो यो, अनि यो ग्राउन्ड लेभलसम्म छुने इलेक्सन हो। सायद यो पहाडको इतिहासमा पहिलोपल्ट पार्टीले इलेक्सन लडेको होला यो कोअपरेटिभको। हेर्नुहोस्, पोलिटिकल पार्टीले यो इलेक्सन लडेको। अनि यो इलेक्सन हुनुपर्छ भन्ने हामीले धेरै सुन्नुमा आयो। अनि मैले गभर्मेन्टलाई चिठी पनि लेखेँ इलेक्सन गर्नुपर्छ भनेर, अनि गभर्मेन्टले पनि रेस्पोन्ड गर्यो यो विषयमा। अरूतिर भएको छैन, तर हाम्रोमा जीटीए रिजनमा इलेक्सन गरायो। अनि इलेक्सन गराउँदाखेरि मैले यो इलेक्सन लड्नुपर्छ भनेर तिनजनालाई जिम्मेवारी दिएको थिएँ, हाम्रो सतीश पोखरेलज्यू, सञ्चवीर सुब्बा र केशव पोखरेललाई। म पनि हिजो बेलुकैसम्म मेरोबाट जति मेकानिजम लगाउनु थियो सबैलाई अब बोलाएर भए पनि भन्दै भए पनि अन्डर करेन्ट काम गरिरहेको थिएँ। तर अब मेन जिम्मेवारी लिने व्यक्तिहरूले तपाईँहरूले जति ग्राउन्डमा गएर काम गर्नुभयो र त्यसको जित हासिल भयो। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो पार्टीमा तिनवटा इलेक्सन लड्यो अहिलेसम्म, आफ्नो पार्टीबाट लडेको इलेक्सन। प्रथम जीटीए इलेक्सन लड्यौँ, अनि मेजर इलेक्सन भनेको पञ्चायत इलेक्सन लग्यौँ र अहिले यो जीटीएको कोअपरेटिभ इलेक्सन लड्यौँ। अनि तिनवटा इलेक्सनमा हामीले राम्रो मार्जिनले भोट जित्यौँ।
अनि यो इलेक्सनमा चाहिँ हामीले एब्सोल्युट मेजोरिटी 100% भोट जित्यौँ यसमा। हेर्नुहोस्, भनेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आस्था पब्लिकमाथि झन् धेरै बढेको छ। हेर्नुहोस्, यो त ग्राउन्ड छुने इलेक्सन हो। तिनवटा इलेक्सन लड्यो, तिनवटा इलेक्सनमा यो इलेक्सन चाहिँ हामीले सबै सिट जित्यौँ हेर्नुहोस्, र हाम्रो टोटल बोर्ड बन्यो। र यो बोर्ड चाहिँ एब्सोल्युट मेजोरिटी हुनु यति नितान्त आवश्यक थियो, किनभने यसमा डिसिजन लिँदा अब तपाईँहरूलाई फर्दर डिसिजन लिँदा तपाईँहरूलाई गाह्रै हुँदैन। हेर्नुहोस्, त्यही मैले सोचेर नै यसलाई होइन पोलिटिकल पार्टी नै यसलाई लड्नुपर्छ र एब्सोल्युट बोर्ड लिएर हो भने हाम्रो मुनिको जो कृषकहरूलाई हामीले एउटा डिसिजनमा हामीले काम गर्नु सक्छौँ भनेर हामीले यसमा लड्ने प्रण बनायौँ। किन राजनीति गरिसकेपछि जुनै छेउमा हामी लड्नुपर्छ हेर्नुहोस्। अनि यो जित्ने वेभ हाम्रो अहिलेसम्म छ, किन हामीले पनि तिनवटा इलेक्सन लड्यौँ र तिनवटा इलेक्सनमा प्रथम इलेक्सन हामी जीटीए लड्यौँ, राम्रोसँगले जित्यौँ, हामी जिटिएमा गयौँ। सेकेन्ड इलेक्सन पञ्चायत इलेक्सन लग्यौँ, पञ्चायत इलेक्सन राम्रो मार्जिनले हामीले जित्यौँ। तर यो चाहिँ हामीले एब्सोल्युट चाहिँ जितेको थिएनौँ हेर्नुहोस्। तर यो चाहिँ अब जिटिएकै डल्लै रिजनको इलेक्सन हो र यसमा चाहिँ हामीले एब्सोल्युट मेजोरिटीले जित्यौँ हेर्नुहोस्। अब आउने दिनहरूमा अझै हामीले राम्रो काम गऱ्यौँ भने हेर्नुहोस्, भारतीय गोर्खा प्रजातन्त्री मोर्चा जितै मात्रै छ अगाडि। तर अब तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि अब हाम्रो एउटा प्रिन्सिपल छ, हामी जित्दाखेरि पनि मात्तिँदैनौँ, हार्दाखेरि मात्तिँदैनौँ। हेर्नुहोस्, यो जित चाहिँ तपाईँहरूलाई कामको जित हो, तपाईँहरूले काम गर्नुपर्छ। अब अनि तपाईँहरूको एउटा धेरै काम हुन्छ र यो काममा तपाईँहरूले ध्यान दिनुहोस् र अर्को पालिको लागि तपाईँहरूलाई मान्छेले अनकन्टेस्ट बनाओस् हेर्नुहोस्। त्यो लक्ष्य लिएर अगाडि हामी काम गरौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। र म अब यो तपाईँहरूको जुन बोर्ड अफ डाइरेक्टर सबै तपाईँहरू बोर्ड मेम्बर हुनुहुन्छ र बोर्ड मेम्बरमा मैले उहाँहरूसँग बोक्दाखेरि दुईवटा पोस्ट हुँदो रहेछ, भाइटल पोस्ट, र यो पोस्टमा चेयरम्यानसिप चाहिँ म केशवराज पोखरेललाई म तपाईँहरूलाई डिक्लेयर गर्छु यहाँबाट। अनि भाइस चेयरम्यान चाहिँ सञ्चवीर सुब्बालाई हामी, उहाँ एक्सपिरियन्स पनि रहेछ। र एउटा कुरो तपाईँलाई म रिक्वेस्ट गर्छु, अब यो एउटा पार्टी मतलब अफिसियल पोस्ट हुनैपर्छ, अब यसलाई चेयरम्यान र भाइस चेयरम्यान हुनैपर्छ। तर काम गर्दा चाहिँ अब चेयरम्यान र भाइस चेयरम्यानले पनि हाउसलाई मान्यता दिएर गर्नुपर्छ। हेर्नुहोस्, सबै हाउसको रेजोल्युसनको अगाडि काम गर्नुपर्छ। एउटा यो टेक्निकल चिज हो, यो हामीले यसलाई नोमिनेट गर्नैपर्छ। तर तपाईँहरूले काम गर्दा चाहिँ तपाईँहरू सबै नै चेयरम्यान र भाइस चेयरम्यान जस्तो भएर काम गर्नुहोस्। हेर्नुहोस्, एकदम मेलमिलाप होस्, आफ्नो एक नीति प्रकारले भाइस चेयरम्यान र चेयरम्यानले पनि काम नगरेको हुनु हुँदैन, किन मान्छेको लागि काम गर्नुपर्छ। र सबै तपाईँहरू एउटा परिवार हो हेर्नुहोस्, र परिवार जस्तो भएर अगाडि बढौँ र जहाँबाट होस् हाम्रो मान्छेले राम्रो पाओस्। हाम्रो जुन मकसद छ, लक्ष्य छ, हामी सरकारसँग मिलेर मान्छेलाई काम गर्छौँ भनेर हेर्नुहोस्। त्यही कारण सरकारसँग मिल्दा पनि भोट जित्छ नि त, हामीले जित्यौँ त, तिनवटा लड्यौँ, तिनवटा जितेनौँ। किन मान्छेको मनसाया यही छ नि त, काम गरोस्, शान्ति होस्, राम्रो होस् भन्नेको मान्छेको मनसाया छ। हेर्नु, म चाहिँ अनित थापा चाहिँ म चाहिँ नडराई काम गर्ने मान्छे हो। अरू लिडरहरू चाहिँ अब जातिको नाम लिएर बङ्गाललाई गाली गरेर भोट जित्छु भन्ने प्रकारले लड्छ। म जित्छु भनेर निक्लेको मान्छे होइन, हार्छु भनेर निक्लेको मान्छे पनि होइन। म एउटा इन्भाइरोमेन्ट परिवेश तयार गर्न आएको। अनि भोलिपल्ट फेरि मलाई अब अहिले म जुन अवधामा छु, भोलि फेरि म त्यो अवधामा पुग्नुपर्छ, मेरो मनसाया पनि छैन, समयले मलाई पुगायो भने पुगायो, पुगाएर पनि आफ्नो काम गर्दै जाने मान्छे हो हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई म एउटै कुरो भन्छु कि तपाईँहरूको हातमा अब धेरै काम गर्ने तपाईँहरूकोमा पोटेन्सियल आएको छ, तर यसले गर्दा अझै हाम्रो जुन भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको विचार सोच छ, तपाईँहरूले जमिनी हकसम्म पुर्याउनुपर्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै हामीले धेरै काम गरौँ पहाडको लागि। हेर्नुहोस्, हामी पहाडको हितको लागि काम गर्नुपर्छ। र अहिले घरि चाहिँ यो जित चाहिँ पहाडको मान्छेको हामीमाथि आस्थाको जित हो र यो चाहिँ हामीले सधैँभरि राख्नुपर्छ। अनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, जति पनि तपाईँहरूको ब्याङ्कको अधिकारीहरू छ, उहाँ पनि हाम्रो परिवार हो र उहाँहरूसँग एउटा एकदम आत्मीयता हुन्छ। मैले जीटीए चलाउँदैछु, म अफिस पनि त्यसो जाँदिनँ, तर मैले मेरो अफिसरहरूलाई आफ्नो दाजुभाइ जस्तो गरेर राखेको छु, आफ्नै दिदीबहिनी जस्तो गरेर राखेको छु। उहाँहरूले मलाई अनित थापालाई होइन पहाडको लागि काम गर्नुपर्छ, उहाँलाई मैले एउटा फ्रिडम पनि दिएको छु हेर्नुहोस्। र त्यो चिज चाहिँ तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको बोर्ड र गभर्मेन्ट अधिकारी चाहिँ एउटा परिवार जस्तो भएर जानुहोस्। र एउटा कुरो, अब इलेक्सन सक्यो, इलेक्सनमा हारजित हुन्छ। अब हामीहरू कतिजना हार्नेहरू पनि एक्सपिरियन्सहरू छ र उहाँहरूको पनि सुझाव लिँदा हामीलाई के नोक्सान छैन। हामीले इलेक्सनसम्मै यो सीमित राखौँ र इलेक्सन सकेपछि उनीहरूसँग हाम्रो त्यो यसले जितेको थियो, यसले मलाई बिगार्नु खोजेको थियो, यसले मलाई हराउनु खोजेको थियो भनेर त्यो आज नै भुलिदियो हामीले। हेर्नुहोस्, बुझ्नु, आज नै हामीले त्यसलाई भुलेर भोलिको दिनमा हामीले उनीहरूसँग उनीहरूलाई भनेको काम गरिदियो भने, उनीहरूले गरेको कुरा जेन्युन कुरा हामीले गरिदियौँ भने भोलि उनीहरू पनि हामीसँगै हुन्छ नि फेरि। हेर्नुहोस्, उनीहरूले पनि सायद केही गर्छु भनेर उठेको थियो होला, तर हार जित त हुन्छ, किन मान्छेको आस्था हामीसँग छ। र तपाईँले उनीहरूलाई पनि अब जुन रिलेसन छ, हामीले अहिलेसम्म जुनै इलेक्सनमा पनि जितेपछि जुन एउटा रिलेसन मेन्टेन गरेर हामीले काम गर्छौँ, त्यो रिलेसन चाहिँ सबैसँग हामी यथावत राखौँ। फेरि जो हाम्रो आत्मीयता छ तपाईँहरू, किनभने यो लडाइँ भने आफ्नो साथीभाइसँग पनि लडाइँ हुँदो रहेछ यसमा, यो इलेक्सनमा, त्यो तपाईँहरूको फेरि रिलेसन तपाईँहरूले मेन्टेन गर्नुहोस्, उनीहरूसँग बस्नुहोस्, बात मार्नुहोस्, एउटा इन्भाइरोमेन्ट ठिक गर्नु। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। र आउने दिनमा तपाईँ कोअपरेटिभको लागि मैले मेरो तर्फबाट तपाईँलाई के गर्नु छ भने म जहिले पनि तपाईँहरूको अगाडि उभिँदै भन्दै मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना र तपाईँहरूलाई धेरै बधाई पनि छ। धन्यवाद।